सबैजनालाई नमस्कार। फार्मिङ सरोजको अर्को एउटा नयाँ फार्मिङ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो विशेष गरी ड्रागन फ्रुट खेतीसँग सम्बन्धित रहनेछ। यदि तपाईँहरू नयाँ ड्रागन फ्रुट लगाउने सोचमा हुनुहुन्छ, यदि ड्रागन फ्रुट खेती गरिरहनु भएको छ र यदि सोचे जस्तो उत्पादन भइराखेको छैन, बिरुवा कस्तो हुनुपर्छ, कुन जातको बिरुवा लगाउनुपर्छ भन्ने यदि जिज्ञासा तपाईँमा छ र ड्रागन फ्रुट खेती सम्बन्धी जानकारी लिने उद्देश्यले यो भिडियोसम्म आउनुभएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हौसला स्वरूप च्यानलमा एक लाइक पनि अवश्य दिनुहोला। ड्रागन फ्रुट पछिल्लो समय नेपालमा एकदमै लोकप्रिय, उपभोक्ताले पनि रुचाइएको र खेती गर्ने किसानले पनि अलिकति बढी मूल्य पाउने गरी रुचाइएको एउटा बाली हो। यो विशेष गरी विदेशी देशहरूमा बढी उत्पादन हुने बाली भए तापनि नेपालमा पछिल्लो समय एकदमै लोकप्रिय छ र तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ, म ड्रागन फ्रुट फर्ममै छु र फागुनको 14 गतेमा छौँ हामी। हामीले फर्ममा नयाँ बिरुवा रिप्लेसमेन्ट गर्न खोजिराखेका छौँ। आज हामी यो एउटा ड्रागन फ्रुट फार्ममा छौँ जहाँ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नयाँ गर्मी चढेसँगै नयाँ पलाएका पालुवाहरू, नयाँ मुनाहरू कुन तरिकाले पलाइराखेको छ। ड्रागन फ्रुटमा वास्तवमा रोग पछिल्लो समय बढी देखिने अवस्था छ। यो ढुसीजन्य रोग, ब्याक्टेरियाजन्य रोग, पातहरू पहेँलो हुने ती समस्याहरू यी बिरुवामा यो जातमा कुनै पनि देखिएको छैन। यदि यो कुन जात हो, कहाँनिर छ भन्ने जानकारीको लागि यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। मैले अघि भनेअनुसार ड्रागन फ्रुट खेती गर्दाखेरि हामीले नचिनेको नजानेको ठाउँबाट फोनकै भरमा मात्रै बिरुवा ल्याउनु त्यति उपयुक्त मानिँदैन। हुन त मेरो अनुभवमा ड्रागन फ्रुट किन मैले रिप्लेस गर्दैछु, किन मैले नयाँ बिरुवा खरिद गरेर लगेर फेरि 2 वर्षपछि रिप्लेस गर्दैछु भन्ने अनुभव पनि तपाईँले पछि सुन्नुहुन्छ। तैपनि खेती गरिराखेको ठाउँबाट आफैले हेरेर, उत्पादन हेरेर बिरुवा खरिद गर्नु र सिधै सम्पर्क गर्नु उपयुक्त मानिन्छ। जबकि नचिनेको ठाउँबाट बिरुवा खरिद गर्दा बिरुवामा धोका हुने र उपयुक्त जात नहुने, फल नदिने र फल दिए पनि सानो फल दिने र रोगको समस्या बढी हुने समस्या एकदमै बढी देखिन्छ। यो जात जुन हामीले पछाडि देखिराखेका छौँ, देख्न सक्नुहुन्छ एकदमै धेरै हाँगाहरू निस्किराखेको छ। यति धेरै हाँगाहरू पनि हामीले राख्दैनौँ, यसलाई म्यानेज गर्छौँ, पछि काट्छौँ। यो फागुनको महिना सकिसकेपछि चैत महिना लागेपछि यी हाँगाहरूलाई काटेर फालिदिन्छौँ। र यही जातको बिरुवा जुन मैले आजभन्दा 6 महिना अगाडिदेखि यो हाम्रो दाई हुनुहुन्छ, दाईको पनि मैले यो भिडियोमा पछि परिचय दिनेछु, यो फर्म कुन हो फर्मको पनि परिचय दिनेछु। यो ठाउँमा 6 महिना अगाडिदेखि मैले यो ड्रागन फ्रुटको उत्पादन, बिरुवा र जात सबै कुरा हेरेर बुझेर यहाँबाट मैले बिरुवा लगेर आफ्नो फर्ममा लगाउँदैछु। 3 वर्ष अगाडि मैले आफ्नै फर्ममा ड्रागन फ्रुटको बिरुवा लगाएर 3 वर्षपछि मैले बिरुवालाई सबै बिरुवा गोडेर फालेर हटाएर र नयाँ बिरुवा लगाउँदैछु, थप लगानी गर्दैछु। भन्नुको अर्थ हामीले अन्धधुन्धको आधारमा खेती गर्दाखेरि यही समस्या देखिन्छ जुन मैले अनुभव गरिराखेको छु। र पछाडिपट्टि देखिएको ड्रागन फ्रुट जस्तो देख्नुभएको छ, A1 ड्रागन फ्रुटको जात र बिरुवाको क्यानोपी हामीले देख्न सक्छौँ। यहाँनिर हेर्नुहुन्छ भने सेटअपको हिसाबले तलपट्टिबाट पनि हाँगाहरू पलाइराखेको छ, थोपा सिँचाइको सेट दिइराख्नु भएको छ। र अलि नजिक आएर हामीले हेऱ्यौँ भने यो घाँस आउने समस्यालाई समाधान गर्नको लागि यो इँटाको जुन क्यारी बनाउनु भएको छ, यो इँटाको क्यारीले कम्तीमा हामीले यो भित्रपट्टि काम गर्नलाई सजिलो हुन जान्छ। अब यहाँनिर यो जाडोको सिजनमा दाइले मल पनि राख्नु भएको छ, सँगसँगै यहाँनिर जैविक विषादीहरू, जैविक खादहरू धेरैजसो प्राङ्गारिकमै हुनुहुन्छ। यो जाडोको सिजनमा अहिलेसम्म एकदमै खुसीको कुरा, राम्रो जातको विशेषता अहिलेसम्म कुनै पनि किसिमको ब्याक्टेरिसाइड र कुनै पनि किसिमको फङ्गिसाइड प्रयोग गर्न परेको छैन। भन्नुको अर्थ ब्याक्टेरिया जन्ने र ढुसी जन्ने रोगहरू कुनै पनि देखिएको छैन। पातहरूमा तपाईँले क्लियर देख्नुहुन्छ। थोपा सिँचाइको सेट यहाँनिर हामीले देख्न सकिन्छ, एकदमै म्याच्योर बिरुवा छ। यसको म्याक्सिमम् साइज अघिल्लो सिजन मैले हेर्ने बेलामा रेकर्ड गरिएको 800-900 ग्रामसम्मको एउटा फल रेकर्ड गरिएको छ र यसको स्वाद पनि एकदमै विशिष्ट छ। आजको भिडियोमा यहाँदेखि हामीले यसको 1000 बिरुवा लिएर हाम्रो फर्ममा जाँदैछौँ र ती बिरुवा आजै लगाएर पनि सकिन्छ, त्योसम्म हामी कन्टिन्यू जानेछौँ। आउनुहोस्, सँगै आजको भिडियोलाई सुरु गरौँ। एकछिन हामी यहाँको यो जातको विशेषता अझै केही चर्चा गरौँ। यो जाडोको समयमा एउटा जानकारी मैले तपाईँलाई दिइ नै हालेँ। यहाँ दाइले आफ्नो स्वविवेकले शीतबाट बिरुवालाई बचाउनको लागि यो पातमा देख्नुहुन्छ, यो खैरो खैरो चिज छ, खरानीको प्रयोग गर्नुभएको छ। हामीले जैविक खेतीलाई प्राथमिकता दिँदै गर्दाखेरि जहिले पनि रासायनिक विषादीलाई नै प्रयोग गर्नुपर्छ भन्ने छैन। यो दाईसँग आएर पनि म आफैले खेती गर्ने, म आफै पनि प्राविधिक भएको हिसाबले पनि मैले दाईबाट धेरै कुराहरू सिकेको छु, जुन हाम्रो ड्रागन फ्रुटको जातको छनौट र यसको व्यवस्थापनमा धेरै जानकारी भइराखेको छ। सम्पूर्ण जानकारी मैले भिडियोमा दिँदै नै आउनेछु। अब हामी बिरुवा लैजाने ठाउँतिर जाउँ र सँगसँगै यसको पनि केही चर्चाहरू गरौँ। जातिगत विशेषताको आधारमा यो पातहरू छ र यो सिजनमा निस्केको नयाँ पातहरू छ जुन तपाईँले देख्न सक्नुहुन्छ एकदमै लामो। ड्रागन फ्रुटमा मेन भनेको यो जुन पातको सेक्सन आउँछ, सेक्सन ब्रेक नहुनु नै एकदमै राम्रो हो। अब सेक्सन ब्रेक नहुँदा अब छोटो छोटो सेक्सन हुँदाखेरि त्यसबाट त्यति उत्पादन पनि कम कम हुन्छ र अलिकति हामीले सोचेको जस्तो क्यानोपी पनि बन्दैन। तर हामीले यसमा हेऱ्यौँ भने कन्टिन्यू एकदमै मोटो पात लामो सेक्सनमा जान्छ, जसले गर्दाखेरि यसको क्यानोपी एकदमै राम्रो बन्छ। भिडियोमा देख्नु भएको छ, यतापट्टि हामीले देख्न सक्छौँ लामो लामो यो पुरानो छ। अब आउने सिजनमा यो बिरुवाहरू फुल्छ पनि। यहाँनिरको यसको ग्रोथ देख्न सक्नुहुन्छ।
यस्तो खालको ग्रोथ हेर्दाखेरि त हामीलाई एकदमै राम्रो लाग्छ, धेरै हाँगा निस्किएको छ, धेरै पलाए जस्तो लाग्छ। यसलाई पनि व्यवस्थापन गर्न बाँकी छ। जुन यो हाँगाहरू हेर्न सक्नुहुन्छ, प्रत्येक आँख्लाबाट हाँगाहरू निस्किएको छ। जातिगत विशेषता भनेको यही नै हो, हेर्दै हामीलाई लोभ लाग्छ। त्यसैले नै हामीले यो जातको छनौट गरिएको छ। होइन भने हामीलाई पनि, मलाई पनि रहर थिएन कि 3 वर्ष अब उत्पादन लिने बेलामा यो जातलाई किन फेर्नुपर्छ त। अब अहिले आएर बल्ल बुझ्दैछु कि जात के राम्रो हुन्छ, कस्तो ठाउँमा लगाउनुपर्छ, कसरी लगाउनुपर्छ। त्यसैले गर्दा गर्दै सिकिन्छ, अनुभव नै ठुलो कुरा हो। आउनुहोस्, सँगसँगै हामीले यी कुराहरू सेयर गर्दै जान्छौँ। अब यो हामीले लैजानको लागि बिरुवा तयार छ। यहाँ अलिकति बिरुवा प्याकिङ पनि छ र यहाँ अलिकति बिरुवा गोडिएको पनि छ। अहिले यहाँ 500 पिस बिरुवा छ। यो अर्को लटमा फेरि हामीले 500 पिस बिरुवा बनाउँछौँ। बिरुवा हेर्ने बेलामा हामीले बिरुवा नै हो पलाइराखेको छ, नयाँ एकदमै म्याचुर बिरुवा छ, 1 वर्ष पुरानो हाँगाबाट बनाइएको छ। कलिलो बिरुवा पनि जरा आउँछ, कलिलो बिरुवाको पनि हाँगाहरू निस्कन्छ, तर फल्नको लागि 2 वर्षभन्दा बढी समय लाग्छ। धेरैजसो साथीहरूले मैले लगाएको ड्रागन फ्रुट फलेन, मैले लगाएको ड्रागन फ्रुटको हाँगा मात्रै बढी आयो भन्ने हुँदाखेरि नर्सरीबाट ल्याउने अथवा फर्मबाट ल्याउने बिरुवाहरू एकदमै म्याच्योर हुनु अति आवश्यक छ। हामीले यहाँ देख्ने बिरुवाहरू एकदमै लामो, फ्रेस, रोग नलागेको बिरुवा छ। जुन दुईवटा जातको बिरुवाहरू यहाँ छ, दुई जातको छ, एकदमै विशेष जातको छ। अब यो बिरुवालाई लाने साधन एउटा मात्रै छ, बाइक छ। बाइकमा दुईजनाले बोरामा बाँधेर एउटा तयार छ, लैजाने हो। एकै लटमा जाने, दुई लट गर्नुपर्छ। अब सिधै हामीले अब यो बिरुवालाई यसरी प्याकिङ गरिएको छ।
पूजा प्लस त्यो के भन्छ नि, त्यो तपाईँहरूले गरेको त्यो सेटअप टेक्निकको हेर्ने अनि त्यो ड्रिप कसरी गर्नु?
हुन्छ, 2-3 दिनपछि आउनुहुन्छ। ल, अब हामी जाँदैछौँ अगाडि। ल रे, ल, यस यस ब्रदर। र फाइनली आज बिरुवा पनि ल्याएर सकियो। अब आज रात पनि परिसक्यो बिरुवा ल्याउँदाखेरि। अब आजलाई यो बिरुवा यतिकै राखेर भोलि बिहानै 6 बजेदेखि बिरुवा लाउने कार्यक्रम गर्छौँ। अब हामी सिधै भोलि बिहान भेट्छौँ। Hello hello, good morning everyone, फेरि पनि तपाईँहरूलाई स्वागत छ। बिहान भइसकेको छ, बिहानको ठिक 7 बजे हामी फेरि हिजोको बाँकी कामको लागि फर्ममा आइ पनि सकेका छौँ। ठिक्क गेटमा छौँ। बिहानको 7 बजेको छ, कुहिरो लागेको छ। मौसम विभागले आज र भोलि पानी पर्ने र हिमपात पर्ने भनेर पनि जानकारी गराएको छ। Let's see मौसम के हुन्छ। अब आज 10-11 बजेसम्म ड्रागन लगाएर पनि सघाउनु पर्नेछ। सो अब हामी बिस्तारै फिल्डतिर जान्छौँ र मैले हजुरलाई हिजो बिरुवा ल्याउने बेलामा भनेको जस्तै ड्रागन फ्रुट लगाउनको लागि पोलको सेटअप कस्तो छ, पुरानो बिरुवा हामीले के कारणले गर्दा हटायौँ, कसरी हटायौँ र नयाँ सेटअप हामीले कसरी बनाएको छौँ र बिरुवा कसरी लगाइन्छ त्यो सबै अबको क्रममा मैले तपाईँलाई बिस्तारै जोड्दै जानेछु। तपाईँहरूलाई फोकस मल्टी एग्रो बुटवल रूपन्देहीमा स्वागत छ। हामी ड्रागन फ्रुट सँगसँगै अलि लार्ज स्केलमा सिजनेबल तरबुजा सँगसँगै सयपत्री फुल, कागती पनि छ, तरकारीको बिरुवाहरू, कुरिलोको बिरुवा सँगै हामी यो इन्टिग्रेटेड फार्मिङ पनि गर्दै आइराखेका छौँ। यो हाम्रो यहाँदेखि हाम्रो फर्मको एरिया सुरु हुन्छ। योभन्दा पछाडिपट्टि जुन हाम्रो मेन बाटोभन्दा उतापट्टि हाम्रो गाई फर्म छ। हामीलाई चाहिने प्राङ्गारिक मल यही गाई फर्मबाट हामीलाई परिपूर्ति भइराखेको छ, एकदमै सजिलो पनि छ। र अहिले यो वर्ष यो इन्ट्रान्समा दुवै साइडमा, एउटा यो साइड र अर्को यो साइड, यो साइड त आजभन्दा 3 महिना अगाडि यो टिनको बोर्डर राखेर मल र माटो भरेर बिरुवा लगाएको, अहिले बिरुवा एकदमै राम्रो हुर्किराखेको छ। अहिले हामीले जुन बिरुवा जातको बिरुवा लगाउँदैछौँ यो त्यही जातको बिरुवा हो। यसको ग्रोथ कस्तो छ, 3 महिनामा यसको ग्रोथ कति भएको छ त्यो पनि मैले देखाउँछु। र यो आजभन्दा 15 दिन अगाडिपट्टि अर्को साइडमा हामीले अहिले बाउन्ड्री नराखी, टिनको क्यारी नराखी, बर्खाभन्दा अगाडिपट्टि यसलाई ब्लकको अथवा टिनको नै क्यारी राखेर यसलाई फेरि हामीले एउटा ड्याङ जस्तो पनि बनाउँछौँ। र यो दुईतिरको इन्ट्रान्स कम्तीमा यहाँबाट हामी जाँदै गर्दाखेरि ड्रागन फ्रुटले हाम्रो ग्राहकहरूलाई अथवा हाम्रो उपभोक्तालाई अथवा यहाँ छिर्ने सम्पूर्णलाई स्वागत गरोस् र एउटा सिन पनि राम्रो देखियोस् भन्ने हिसाबले यस्तो खालको इन्ट्रान्समा सेटअप यसरी बनाएका छौँ। यतापट्टि तरबुजा, सबै यो तरबुजा छ, थोपा सिँचाइमा तरबुजा लगाइ पनि सकिएको छ, सबै थोपा सिँचाइमा छ। अब मल्चिङ भित्रपट्टिबाट अघिल्लो वर्ष हामीले थोपा सिँचाइ राख्थ्यौँ, तर यो वर्ष त्यो निकाल्ने बेलामा झारको कारणले थोपा सिँचाइको पाइप पनि च्यातिएको र अलिकति व्यवस्थापनमा पनि थोरै अप्ठ्यारो भएको हुनाले माथिबाट राखिएको छ। त माथिबाट राख्दाखेरि पनि केही व्यवस्थापकीय समस्या देखिन्छ, तर पनि दैनिक रूपमा हावाले यताउता सारेको मात्रै म्यानेज गरिदिने हो भने अहिले सजिलो छ यतापट्टि। र यो नामको हिसाबले यो ठुलो प्लट, यो ठुलो प्लटमा पनि सबै तरबुजा र पछाडिपट्टि सबै तरबुजा छ। अब यहाँनिर हामीले लगाएको जुन ड्रागन छ, यो ड्रागनको ग्रोथ एकदमै राम्रो छ। माथिबाट परालले यो गर्मीमा पनि धेरै तातो नहोस् र चिसोमा पनि शीत सिधै पर्न नपाओस् भन्ने हिसाबले यसरी राखिएको छ। यो टिनको साइडमा यो मल्चिङ हामीले माथिबाट होइन, टिनको साइडमा मात्रै जस्ट यो टिनको बचावटको लागि राखिएको छ। मल अस्ति भर्खर राखिएको छ यहाँ र सँगै ट्राइकोडर्मा पनि 15 दिनको एकपटक यसमा प्रयोग गरिराखिएको छ। काँचो मल हामीले प्रयोग गर्दैछौँ अथवा पाकेको मल पनि हामीले प्रयोग गर्दैछौँ भने ट्राइकोडर्मा राख्नु मलमा एकदमै उपयुक्त हुन्छ। ट्राइकोडर्माले त्यो मल अथवा माटोमा भएको हानिकारक ढुसीलाई नियन्त्रण गर्छ र बिरुवाहरूको ग्रोथलाई पनि प्रमोट गर्छ। अब यसमा यो ग्रोथ तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो बिरुवा लगाएकोमा एकदमै यो चिसोमा पनि, अहिले हामी फागुनको महिनामा छौँ, तैपनि नयाँ ग्रोथ यहाँबाट सुरु भएको छ। यहाँबाट सुरु भएको नयाँ ग्रोथमा कन्टिन्यू सेक्सनमा एकदम निरन्तर रूपमा यसरी ड्रागन फ्रुट बढिराखेको छ। अब यो हामीले अहिले जुन भेराइटी लगाउन खोजिराखेका छौँ त्यही भेराइटी नै यो देखिरहनु भएको भेराइटी पनि त्यही नै हो। यो सबै तरबुजाको सेटअप यहाँनिर आयो। तपाईँहरूलाई म बिस्तारै फर्मको पछाडिसम्म पनि लग्छु र हामीले ड्रागन फ्रुट लगाउने सेटअपमा पनि लग्छु। हिजो हामीले ल्याएर राखेको बिरुवा, बोरामा ल्याएको बिरुवालाई पिँधमा परेको एकदमै धेरै थिचिन्छ भन्ने हिसाबले बोरालाई च्यातेर फिजाएर राखिएको छ। सबै बिरुवाहरूमा हाँगा निस्किराखेको छ। कतिपयमा अलिकति धेरै जरा छ, कतिपयमा थोरै जरा छ। जराले समस्या पर्दैन, लगाइसकेपछि एक हप्ता 10 दिनमा यसको जरा निस्कि नै हाल्छ। तैपनि बिरुवा एकदमै स्वस्थ छ, रोग लागेको छैन। अब यसैको रोप्नको लागि हाम्रो पछाडिपट्टि जहाँ पोलहरू देख्नुहुन्छ त्यो हाम्रो ड्रागन फ्रुटको सेटअप हो। अब यतापट्टिको हाम्रो तिनवटा पोली हाउस छ। पोली हाउसभित्र यो बन्दा र क्याप्सिकमको मिक्स्ड फार्मिङ त्यसमा छँदैछ। यतापट्टि हाम्रो नेपाहाट खुर्सानी, त्यो हाम्रो वाटरमेलन तरबुजाकै प्लट हो। सँगै यो नाम त कागती प्लट हो, कागती छ। अब अघिल्लो अघिल्लो वर्षसम्म कागती सानो हुने बेलामा दुईवटा ड्याङ त्यसको आउँथ्यो, अहिले एउटा मात्रै ड्याङ तरबुजाको त्यसमा आएको छ।
ल फाइनली यो हाम्रो पहिला आजभन्दा 3 वर्ष, अब यो पोल गाडेको हिसाबले त 4 वर्ष अगाडिपट्टिको हाम्रो ड्रागनको सेटअप हो। यहाँनिर रो टु रो भनेको लाइनदेखि लाइन बिचको दूरी हाम्रो 3 मिटर छ र पोलदेखि पोल बिचको दूरी भनेको हाम्रो 2 मिटर छ। अब भानिज तयार अवस्थामा हुनुहुन्छ, श्याम भाइ तयार अवस्थामा, बुवा पनि आउनु बुवा नमस्कार। अब 4जना हामी आज छौँ। अब खाना खाने बेलासम्ममा यसलाई सकाउने पनि उद्देश्य छ। थोपासी चाहिँ हिजो नै हामीले बिछायौँ र अलिकति पानी यसमा हामीले चलायौँ पनि। अलिकति माटो भिजाएपछि बिरुवा लगाउन पनि सजिलो हुन्छ। धेरै भिजाइएको छैन, फेरि हिलोले गर्दा गाह्रो हुन्छ भन्ने हिसाबले लगाएको तरबुजा पनि यो राम्रोसँग जागिसकेको छ। अब मुख्य कुरा हामीले यो किन हटाइयो त, यसको जरा अझै पनि बाँकी छ, पुरानो ड्रागनको जरा अझै बाँकी छ। अब हामीले लगाएको भेराइटी सुरुमा लगाउने बेलामा ड्रागन फ्रुटको बारेमा चर्चा परिचर्चा धेरै भएको अवस्थामा हामीलाई त्यति धेरै आइडिया पनि थिएन। तर आफ्नै स्व अध्ययनले लगाउने कसरी, दूरी कति राख्नुपर्ने, पोलहरू कस्तो हुनुपर्ने, पोल बिचको दूरी कति हुनुपर्ने, लाइन बिचको दूरी कति हुनुपर्ने भन्ने कुराको जानकारी त यो इन्टरनेटको माध्यमबाट र पहिला खेती गरेको कृषकहरूको माध्यमबाट त जानकारी त लियौँ। तर वास्तवमा जात के हो, कुन जात राम्रो हुन्छ, कस्तो बिरुवा उपयुक्त हुन्छ, कस्तो कटिङको बिरुवा लगाउनुपर्छ, कति महिनाको बिरुवा अथवा कति वर्षमा त्यो बिरुवाहरू फल्छ भन्ने जानकारी त्यति पूर्ण रूपमा जानकारी थिएन। जसले गर्दा हामी पनि सुरुमा केही नयाँ अनुभव भएको हुनाले त्यसमा अलिकति चुक्न पुग्यौँ र अहिले 4 वर्षमा यसको उत्पादन लिनुपर्ने, यसको व्यावसायिक रूपमा बिक्री वितरण सुरु गर्नुपर्ने अवस्थामा यसलाई सबै हटाउनु पर्ने भयो। हुन त पछिल्लो 6 महिना रोग लागेको ढुसीजन्य रोगको प्रकोप बढी देखिएको थियो र ब्याक्टेरियाजन्य रोगको प्रकोप पनि बढी देखिएको थियो। अब त्यसको नियन्त्रणको लागि विषादीको प्रयोग नगरेको पनि होइन, म्यानेजमेन्टमा कुनै कमी राखिएको पनि होइन, तर त्यसले त्यो रोगलाई नियन्त्रण गर्नुभन्दा अब झन् त्यो फैलिन गयो र विषादीको बढी प्रयोग गर्नुपर्ने अवस्था देखिन थाल्यो। त्यसले गर्दा माटोलाई पनि झन् समस्या गर्छ र फलेको दाना अथवा फलको साइज पनि अलिकति अनिवन जस्तो, कुनै बिरुवामा एकदमै ठुलो, कुनै बिरुवामा एकदमै सानो र या पुरानो भएको बिरुवामा पनि एउटै पोलमा लगाइएको 4वटा बिरुवामा पनि दुईवटा बिरुवामा रोगको सङ्क्रमण देखिएकै छैन, एकदमै राम्रो ग्रोथ देखियो र दुईवटा बिरुवामा रोगको सङ्क्रमण अलिकति बढी देखियो, जसले गर्दा त्यो पोलको आधी बिरुवा ड्यामेज भयो, आधी बिरुवामा फल उत्पादन भइराखेको छ, जसले व्यावसायिक उत्पादन दिन्छ भन्ने त्यति आश गर्न सकिएन। त्यसैले ती सबै बिरुवा हेर्नुहोस् है, अब कति समय लाग्यो, कति लगानी लाग्यो, कति त्यसमा मेहनत लाग्यो, कति परिश्रम लाग्यो, त्यो आफ्नो ठाउँमा छ। सबै बिरुवाले ल्याएर यसरी डम्पिङ गरेर फालियो। अब यसलाई यतिकै पनि फाल्नु भएन, यसमा भएको रोगहरू पनि सर्न सक्छ। हुन त नजिकै छ, फेरि यो नयाँ लगाउने ठाउँ र यो नजिक छ। सुरुमा यसलाई डिजल छर्केर आगो बालिदिने र यो खाल्डोलाई पुरेर यसलाई डम्पिङ गरिदिने नै हो। अब यो बिरुवा किन्दाखेरि कति दुःख भयो, लगाउँदाखेरि कति दुःख भयो, यो समयसम्मको मेहनत, 4 वर्षसम्मको मेहनत र अब उत्पादन दिन्छ, अब कम्तीमा यसले आफ्नो लगानी उठाउँछ भन्ने बेलामा यसरी फाल्नु पर्दाखेरि सबैलाई नै चिन्ता हुन्छ, सबैलाई नै दुःख लाग्छ। सो तपाईँहरू पनि यदि खेती गर्दै हुनुहुन्छ भने यो दिन चाहिँ नआओस्, मैले आफ्नो अनुभवले गर्दा भने। अब यसमा समस्या कस्तो देखिन्छ, रोगहरू कस्तो देखिन्छ, म तपाईँलाई यो पुरानो डम्पिङ गरिएको बिरुवाबाटै देखाउँछु। यसमा केही हाँगा यसरी सुकेको देखिएको छ, यो त पहिल्यै रोग लागेको बिरुवा नै हो। अब यहाँनिर पनि सुकेको देखिन्छ र अर्को पात हामीले पहेँलो देखिन्छ, यो पुरै गलेको छ। हुने यही नै हो, सबै हाँगा हुनुपर्ने यस्तो हरियो हाँगा हुनुपर्नेमा अब योभन्दा पनि हरियो हुनुपर्छ। यो त अब अहिले धेरै समय भयो गोडेर। एउटा पोलमा 4वटा बिरुवाको दरले हामीसँग यो ठाडो पोल 100वटा छ। सो यो प्लटमा पुरै गरेर 400वटा बिरुवा लाग्छ। अहिले थोपा सिँचाइ चलेको छैन। श्याम भाइले बिस्तारै प्रत्येक पोलमा चार चारवटा बिरुवाको दरले राख्दैछन्। बुवा हुनुहुन्छ, एकदमै अनुभवी बुवा। बिरुवा लगाउने काम 4वटा जुन फेस छ, 4वटा फेसमा 1 2 3 4वटा गरेर, तर लगाउने बेलामा पोलमै टाँसेर लगाउनु। अघिल्लो पटक हामीले लगाउँदाखेरि एउटा शिक्षा यो पनि भयो, हामीले यो पोलमै टाँसेर सिधै यसरी लगाइदिएका थियौँ, जसले गर्दा यो बिचमा उम्रिएको झारलाई फाल्न पनि समस्या भयो र बिरुवाको जरा पनि यो पोलमै गएर जेलिने समस्या बढी भयो। त्यसैले अहिले हामीले अलिकति ग्याप राखेर थोरै टाढाबाट बिरुवा लगाउँदैछौँ, यसरी लगाउँदैछौँ। सो यसले गर्दा बिचको झारलाई फाल्न पनि सजिलो हुने भयो र जराहरू पनि अलिकति फैलिने भयो। यसरी हामीले बिरुवाहरू रोप्दैछौँ।
के छ मानिस?
एकदम ठिक छ। बिहान बिहानै ट्याक्क।
धेरै भिजेको त छैन, ठिकै छ। हो, यसले एकदम सजिलो हुने भयो।
आज त नचलाइ नै हुन्छ।
दुईटै लाउने बेलासम्म भिजिरहेको। यो तरबुजालाई हेर्नुहुन्छ भने यो ड्याङको बिचमा खाली स्पेसमा तरबुजा आएको छ। यो सरस्वती जातको तरबुजा मल्चिङको भित्रपट्टिबाट, यसमा चाहिँ हामीले भित्रबाट थोपा सिँचाइ राखेका छौँ। सारेको यो लगाएको एक हप्ताको समय भयो, तर यो चिसोले गर्दा अथवा सार्ने बेलाको यो जुन नर्सरीकै पात छ यो अलिकति जलेको जस्तो देखिएको छ, यसले समस्या भएन। तर नयाँ जुन पात निस्किनु पर्ने छ नयाँ पात पनि निस्किँदैछ। एकदमै राम्रो तरबुजा हुँदैछ। यो हाम्रो वैशाख 15 हाम्रो फोकस मल्टी एग्रोको तरबुजाको स्लोगन नै छ, वैशाख 15 तरबुजा खाने दिन। सो अहिले लगाएको तरबुजा वैशाख 15मा तरबुजा खानको लागि तयार हुन्छ। तिनवटा जात छ हामीसँग तरबुजाको। एउटा हामीसँग सरस्वती, लगभग 80% हाम्रो 20 कट्ठा जग्गामा तरबुजा छ, 80% हाम्रो सरस्वती नै छ। त्यसपछि हाम्रो आरोही छ, जसले हामीले नर्मल्ली यो गुदी पहेँलो हुने तरबुजा भनेर पनि चिन्छौँ। र अर्को भनेको हामीसँग लक्ष्मी, यो कर्माको लक्ष्मी 777 भन्ने तरबुजा छ। ल अब अन्तिममा बिरुवा लगाउने काम पनि सकियो। यो मेन प्लटको 100वटा पोल र इन्ट्रान्समा सुरुमा देखाएको जुन पोल देखाएको थिएँ त्यहाँ लगाउने काम पनि सकियो। एउटा पोलमा 4वटाको दरले। अहिले लगाएको जात कुन हो भनेर मैले सुरुदेखि नै अन्तिममा भन्छु भनेको थिएँ। सो अहिले हामीले लगाउन लागेको जात हाइब्रिड ड्रागन फ्रुट हो। यो उन्नत जातको हो। यसमा अरू जातमा भन्दा रोग पनि कम लाग्छ र बिरुवाको जुन पात भनौँ, हाँगा भनौँ, त्यो पनि एकदमै मोटो मोटो र एकदम भिगोरस ग्रोथ, एकदमै राम्रो त्यसको ग्रोथ देखिन्छ। दुईवटा जात छ, एउटा अमेरिकन ब्युटी र अर्को भियतनामिज जेन्ट। एउटा अमेरिकन ब्युटी भयो र अर्को भियतनामिज जेन्ट। फलको साइज पनि सुरुमै मैले भने म्याक्सिमम् त 1 केजीसम्म पनि जान्छ, नभए 800, 900, 700 ग्रामसम्मको यसको साइज बस्छ। खाँदा एकदमै मिठो। हाइब्रिड भएको हुनाले यसको क्यानोपी सुरुमै देखिहाल्नु तपाईँले, जुन उत्पादन भइरहेको फर्ममा त्यसको क्यानोपी एकदमै राम्रो हुन्छ र रोगको सङ्ख्या पनि मात्रा पनि त्यसमा कम लाग्छ। हस्, आजलाई यो भिडियो मैले कल्टिभेसनको यतिमै राखेँ। बिरुवा लगाउने कुरा अथवा यसको जात, ड्रागन फ्रुट सम्बन्धी अरू थप हामीले गरेका अनुभव कामहरू तपाईँमाझ सेयर गर्ने नै छु। अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिरहँदाखेरि केही सल्लाह सुझाव या पृष्ठपोषण अथवा केही थप जानकारी लिनु मन छ भने कृपया कमेन्ट गरिदिनु होला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद। अर्को एपिसोडमा फेरि भेट्नेछौँ। नमस्कार।